ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। षट्तिला एकादशी व्रतकथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, षट्तिला एकादशीको आगमन भएको यस पावन घडीमा लक्ष्मी नारायण भगवानलाई हृदयमा विराजमान गराएर यो पावन व्रत कथालाई श्रवण गरौँ। अथ माघ कृष्ण एकादशी षट्तिला एकादशी व्रतकथा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अब आजको परम पावन नि पवित्र दिनमा माघ कृष्ण पक्षको एकादशी षट्तिला एकादशीको कथा प्रारम्भ हुन्छ। जसरी भगवान श्री कृष्णले युधिष्ठिर आदि गरिएका पञ्च पाण्डवहरूलाई एकादशीका महात्म्यहरू श्रवण गराउँदै आउनु भएको छ, त्यस्तै गरेर यो एकादशीको प्रसङ्गमा दाल्भ्य नाम गरेका ऋषिले भन्नुभयो, हे ब्राह्मण, मर्त्यलोकमा जन्मिएका प्राणीहरूले पाप गर्दछन्। ब्रह्म हत्यादि पाप लिएर अरू अरू पनि नाना प्रकारका पापहरूले युक्त हुन्छन्। त्यस्ता अर्काको धनलाई हरण गर्ने दुर्व्यसनमा लागि परेका प्राणीहरू के गर्दा नरकमा पर्दैनन् अथवा के गर्नाले उनीहरूको उद्धार हुन्छ? हे ब्राह्मण, त्यो कुरा यथार्थ तरहले भन्नुहोस्। हे भगवान, कुन चाहिँ सानो भन्दा सानो थोरै दानले पनि सजिलैसँग गर्दा जुन पाप शान्त हुन्छ, अर्थात् त्यो पाप सेलाएर पुण्यको उदय हुन्छ, त्यो कुरा बताइ बक्सियोस्। यसरी दाल्भ्य नाम गरेका ऋषिले प्रश्न गरिसकेपछि पुलस्त्य नाम गरेका ऋषिले भन्नुभयो, हे महाभाग भाग्यमानी दाल्भ्य नाम गरेका ऋषि, साधु साधु, अर्थात् यो बेस अत्यन्तै गुह्य गुप्त कुरा तिमीले सोध्यौ जुन कुनै ब्रह्मा विष्णु इन्द्रादि देवताहरूले पनि सोधेका छैनन्। तिम्रो यस्तो असल मतिलाई म झुकेर नमन गर्दछु। हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ, तिमीले सोधेको त्यो परम पवित्र परम रहस्य गुप्त कुरा बताउँदछु। माघ महिना आएपछि तब नुहाई धुवाई शुद्ध हुनु, जितेन्द्रिय हुनु, आफ्ना इन्द्रियहरूलाई जितेर संयमी भएर रहनु, काम क्रोध अभिमान घमण्ड ईर्ष्या डाह लोभ चुगुलखोरी सबैलाई त्यागिदिनु, पवित्र रहनु, हात पाउ पखालेर भगवानलाई नित्य स्मरण गर्दै अनि ती संयमी जनले भुइँमा नझरेको गोबर ल्याउनु र त्यसमा तिलहरू छरेर कपास मिलाएर डल्लाहरू बनाउनु, ती डल्ला 108वटा बनाउनु। यसबारे कुनै प्रकारको अन्य विचार गर्नु पर्दैन। तब माघ लागेपछि यदि माघको आरम्भमै भए पनि अथवा उसका कृष्ण पक्षको सुरुमा नै भए पनि व्रतका नियमको प्रारम्भ गर्नु। त्यसपछि पुत्र प्रदान गर्ने एकादशीको व्रत लिनु। अब त्यस व्रतमा गर्नुपर्ने विधान पनि सुन। सुरुमा त नुहाई धुवाई सावधान भएर श्रद्धापूर्वक देवदेव भगवानको पूजा गरेर पूजा गर्दा हाँच्छ्यौँ अथवा हाई आयो भने सर्वदा श्री कृष्णकै नाम लिएर कति पनि अल्छी नगरिकन भगवानको पूजा अर्चना गर्नु। रातिमा जागराम गर्नु। रातमा नै ती 108वटा डल्लाले हवन पनि गर्नु। पूजा गर्दा शङ्ख चक्र गदा पद्म हातमा धारण गर्नुभएका देवताहरूका पनि देवता श्री विष्णु भगवानको पूजा अर्चना गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दन सेता सुगन्धित पुष्प कुमकुम कपूर त्यस्तै गरेर गुण हालेर बनाइएका नाना प्रकारका नैवेद्यहरू चढाएर पूजन अर्पण गर्नु। त्यसपछि बारम्बार हे श्रीकृष्ण हे श्रीकृष्ण भन्ने भगवान श्रीकृष्ण नामको कीर्तन गरी कुभिण्डो वा नरिवल अथवा बिमिरोले ती नपाए सुपारी नै भने पनि अर्घ्यपात्रको पञ्चामृतमा राखेर विधिपूर्वक अर्घ्यको जलमा जनार्दनको पूजा गरी अर्घ्यपात्र उठाएर पूर्व फर्किएर धार लगाएर भन्दै जानु, हे कृष्ण हे दयालु, हे कृष्ण, अगति परेकालाई सद्गति दिने हे कृपालु कृष्ण, हे परमेश्वर, संसार रूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न रहनुहोस्। हे पुण्डरीकाक्ष, तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वभावन, तपाईलाई नमस्कार छ। हे सुब्रह्मण्य, हे महापुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएको अर्घ्यलाई लक्ष्मीले सहित भएर ग्रहण गर्नुहोस्। त्यसपछि विशेष गरेर पाउमा लगाउने कुरादेखि लिएर छाता सहित ज्ञानी गुरुजनको पूजा गरेर जल भरिएको घडा दान दिनु र हात जोडेर श्री कृष्ण भगवान मेरा उपर प्रसन्न रहने यस्तो भन्नु। हे द्विजोत्तम, शक्ति अनुसार सक्नेले गौदान पनि गर्नु पर्दछ। हे द्विज श्रेष्ठ, त्यसै अवसरमा चतुर उदार जनले तिल भरिएको पात्र पनि दान गर्नु, त्यो तिलदानको ठुलो महिमा रहेको छ। हे मुनि, स्नान गर्नका लागि सेता तिलहरू, भोजन गर्नका लागि काला तिलहरू, दानका लागि दुवै प्रकारका तिलहरू बेस उत्तम हुन्छन्। हे श्रेष्ठ ब्राह्मण, त्यस्ता तिललाई शक्ति अनुसार कसै गरेर पनि दान गर्नु ठुलो पुण्य प्राप्त हुनेछ, किनकि तिल दान गर्ने व्यक्तिले जति तिल दान गर्दछन् त्यति हजार वर्षसम्म स्वर्गमा आनन्दले रहन सक्दछन्। तिल मिसिएको जलले स्नान गर्ने, तिल पिसेर बनाएको बटनले स्नान गर्ने, तिलको हवन गर्ने, तिल मिसाइएको पानी पिउने, तिलको भोजन गर्ने, तिल दान गर्ने, छवटै प्रकारले प्रयोग गरिएका तिल ती समस्त पापलाई नाश गर्ने हुन्छन्। नारदले भने, हे कृष्ण, हे कृष्ण, हे महाबाहु, हे भक्त भावन, तपाईलाई कोटि कोटि नमस्कार छ। षट्तिला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल कस्तो हुन्छ र त्यो व्रत कस्तो फल दिन सक्दछ अनि त्यो व्रतीले कस्ता फलहरू प्राप्त गर्दछ। हे यदुपति, हे भगवान श्री कृष्ण, यदि हजुर मेरा उपर प्रसन्न हुनुहुन्छ भने त्यो कुरा कथासहित मलाई बताउनुहोस्। तब श्री कृष्णचन्द्र परमात्माले भन्नुभयो, हे ब्राह्मण नारद, त्यसबारे जस्तो प्रकारको वृत्तान्त मैले देखेको छु त्यो तिमीलाई कहन्छु, भक्ति भावपूर्वक श्रवण गर। हे नारद, उहिले त्यहाँ मृत्यु लोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यसबेला सधैँ व्रत गर्ने गर्दथिन्, देवताका पूजामा नै रत रहन्थिन्, सिंगा महिनाहरूमा नै व्रत गर्दथिन् र सर्वथा मेरो भक्ति पनि गर्दथिन्। हे द्विजोत्तम नारद, श्री कृष्णको नाममा उपवास गर्ने, मेरो पूजामा लागि पर्ने तिनले सधैँ उपवास बस्दा बस्दा आफ्नो शरीरलाई झिँगटी जस्तै पारिन्। ती बुद्धिमती ब्राह्मणी दीन दुखी गुरुजनहरूलाई र कुमारीहरूलाई भक्तिपूर्वक सधैँ जसो विभिन्न प्रकारका अन्न आदि दान गर्ने गर्दथिन्। हे नारद, सधैँभरि उनी अति कठिन कठिन व्रत गर्ने गर्दथिन्। त्यस्ता कठिन व्रतहरूले तिनको शरीर अत्यन्तै शुद्ध भयो, यसमा सन्देह छैन। तर उनले शरीरको दुर्बलताले गर्दा आफू कमजोर भइसकेपछि भिक्षा माग्न आउने भगवानका भक्तजनहरूलाई कहिल्यै पनि जटाधारी रूप लिएर भिक्षा पात्र थापेर विशेष गरेर कहिल्यै पनि अन्नदान गरिनन्, जसले गर्दा प्राणी अत्यन्त तृप्त हुन्छ त्यो अन्नदान गरिनन्। हे ब्राह्मण नारद, यो कुरा जान्ने इच्छाले म मृत्युलोकमा गएर जटाधारी रूप लिएर भिक्षा पात्र थापेर उसैसँग भिक्षा मागे। तब ती ब्राह्मणीले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभएको हो? जहाँबाट आउनुभएको हो त्यो पहिला बताउनुहोस्। फेरि पनि मैले हे सुन्दरी भिक्षाम दे यानकी भिक्षा देऊ भने, तर तिनले एकपटक रिसाएर मेरो तामाको भाँडामा जब ती स्त्रीले माटाको ढेला हालिदिन्, तब हे ब्राह्मण नारद, फेरि म लगत्तै स्वर्ग गएँ। तब धेरै वर्षपछि ती अत्यन्तै व्रत बस्ने तपस्विनी कुनै दिन व्रत गरेका फलले स्वर्गमा ताइन्। हे विप्रर्षि नारद, माटोको डल्लो भिक्षा दिएको प्रभावले अत्यन्तै सुन्दर घर पाइन्, तर त्यो घर धनधान्य केही नभएको रित्तो थियो। जब उनले त्यस घरमा हेरिन् त उहाँ उनले केही पनि देखिनन्। हे नारद, तब त्यस घरबाट निस्केर उनी सोझै म भएका ठाउँमा आइन् र भयङ्कर क्रोधले चुरमुरिँदै यो वचन बोलिन्, मैले कठिन कठिन व्रतहरू लिएर अनेक प्रकारका उपवासहरूले अनि सारा त्रिलोकका भावन रचयिता जो भगवान श्री विष्णु हुनुहुन्छ उहाँको पूजा गरे, उहाँको आराधना गरे, तर पनि हे जनार्दन, मेरो घरमा केही पनि धन देखिँदैन, मेरो स्वर्ग पनि नरक जस्तै रहेको छ।
तब मैले उनलाई जसरी आएकी छौ त्यसै गरेर आफ्ना घर जाऊ। उहाँ चाँडै नै आश्चर्यले चकित भएका देवपत्नी अप्सराहरू आश्चर्यले उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउनेछन् त तिमीले षट्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु। मैले उनलाई यति भनेपछि जब ती मानुषी ब्राह्मणी गइन् तब हे नारद उनी समयमा देवपत्नी अप्सराहरू पनि त्यहाँ आइपुगे। तब तिनीहरूले त्यहाँ तिमीलाई हेर्न नै हामी आएका हौँ भने तसर्थ हे सुन्दर चेहराकी सुन्दरी हे मानुषी, तिमीलाई हामीले हेर्न चाहन्छौँ, हामी हेर्छौँ, तिमीले यो घरको ढोका उघार। यस्तो भनेर अप्सराहरूले आग्रह गरे। तब ती मानुषीले भनिन्, यदि मलाई हेर्ने नै काम छ भने एकदमै साँचो साँचो भन्नुहोस्, अर्थात् बाचा बाँध्नुहोस् र ढोका खोलेको उपलक्ष्यमा मलाई षट्तिला एकादशीको पुण्य दिनुहोस्। तब षट्तिला एकादशीका व्रतको नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेनन्। पक्कै पनि यो षट्तिला एकादशीको व्रतको फल हामी दिन सक्दैनौँ भनेर सोचिरहे। तब त्यहाँ आएकी मध्ये एउटी अप्सराले म मानुषी यानि महिलालाई जो मान्छे हुन् उनलाई म हेर्छु हेर्छु, बरु षट्तिलाको पुण्य दिन्छु दिन्छु भनेर उनले सङ्कल्प गरिन्। तब तिनीहरूले दैलो उघारेर ती मानुषीलाई देखे। ती हेरिरहँ जस्तै अत्यन्तै राम्रै थिइन्। न त ती देवी जस्ती थिइन्, न गन्धर्वी जस्ती थिइन्, न दानवी जस्ती थिइन्, न तिनी नागकन्या जस्ती थिइन्। हे द्विजोत्तम नारद, मैले पहिले देख्दा पनि ती नारी त्यस्तै थिइन्। अनि ती एकैछिनमा अघिकी भन्दा पनि अधिक रूप कान्तिले चहकिली भइन्। षट्तिला एकादशीको कृपाले हेर्दा हेर्दै उनको सारा घर धन धान्य र लुगा फाटानी सुन चाँदीले पनि भरी भराउ भयो। त्यसै कारण हे नारद, धन प्राप्त गरेपछि अति तृष्णा गर्नुहुन्न, कृपणतालाई पनि त्यागिदिनु पर्दछ। आफ्ना धनको शक्तिको अनुसार तिल वस्त्र आदि दान गर्दै रहनु पर्दछ। ठुला ठुला तपस्या उपासना गरे पनि लोभी भइयो भने अथवा भगवानका नाममा द्रव्य खर्च गर्न सकिएन भने पक्कै पनि जन्म जन्मान्तरसम्म हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा जसले भक्तिभावपूर्वकहरूको सेवा गर्दछन्, भगवानका भक्तहरूको सेवा गर्दछन्, उनीहरूलाई जन्म जन्मान्तरमा पनि आरोग्यता प्राप्त भइरहन्छ, न त कुनै जन्ममा पनि दरिद्र नै हुनुपर्दछ, न त कुनै कष्ट नै हुन्छ, न त दुर्भाग्य नै हुन्छ। हे नारद, षट्तिला एकादशीको व्रत बस्नाले ती उपरोक्त दुःखका कुरा हुँदैनन्। हे राजन युधिष्ठिर, यस्ता प्रकारले माघ कृष्ण पक्षको षट्तिला एकादशीको व्रत गरेर तिलदान गर्नाले निश्चय नै सारा पापहरूबाट ती मनुष्यहरू मुक्त हुन्छन्। यसमा कुनै पनि प्रकारको संशय गर्नु पर्दैन। हे मुनिहरूमा श्रेष्ठ नारद, विधिपूर्वक राम्रोसँग दान गर्ने गरिरह्यो भने त्यस दान गर्नेका सारा पाप नाश हुन्छन्, न त उसलाई कुनै अर्थ अनर्थ हुन्छ, न त कुनै उसका शरीरमा शारीरिक खेद या चिन्ता नै रहन्छन्। यसरी दालभ्य नाम गरेका ऋषिले यस्तो विभिन्न प्रकारको महिमा पुलस्त्य नाम गरेका ऋषिका मुखारवृन्दबाट श्रवण गरिसकेपछि धन्य धन्य पुलस्त्य ऋषि, धन्य धन्य एकादशीको व्रत भन्दै षट्तिला एकादशीको महिमा गान गर्न लाग्नुभयो। यही प्रसङ्ग युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णचन्द्रका मुखारवृन्दबाट श्रवण गरिसकेपछि षट्तिला एकादशीको महिमालाई जानेर उक्त व्रतको आराधनातर्फ लाग्नुभयो। भगवान श्री कृष्णचन्द्रलाई प्रणाम गर्नुभयो, आदर भाव प्रकट गर्नुभयो। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला एकादशी व्रतकथा सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले षट्तिला एकादशीको व्रत कथालाई भक्तिभावपूर्वक श्रवण गरेका छौँ। अन्य श्रृङ्खलामा हजुरहरूको हाम्रो भेट हुने नै छ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।